यति राम्रोसँगले सुरु भएको यो दिन एन्डमा गएर यति नै खराब हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ। सो गाइस, यो भिडियो चाहिँ धेरै दिन अगाडिको, हजुरले गम पनि पाइसक्नुभयो होला। मैले चाहिँ फोटोहरू अगाडि नै अपलोड गरिसकेको छु र मलाई चाहिँ सन्चो नहुनुको कारणले गर्दाखेरि यो भिडियोहरू दिनको लागि एकदमै लेट भएर धेरै माया गर्नुहुन्छ भनेर आशा राख्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो हे एभ्रिवान, सम्पूर्णमा नमस्ते। म चन्दा फेरि आइसकेको छु हजुरको सामने नयाँ भिडियो लिएर। सो गाइस, आज चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दाखेरि आज चाहिँ हामी अरुणाचल प्रदेशको एकदमै शान्ति र सुन्दर ठाउँ लन्डिङ भन्ने जग्गा जाँदैछौँ। एक्चुअलीमा हामी चाहिँ गएको थियौँ वाक्का, तर हामी चाहिँ वाक्का जान सकेनौँ, किनकि जसरी जसरी हामी माथि जाँदै थियौँ नि त्यसरी नै पानी चाहिँ पुरा परिरहेको रहेछ माथितिर चाहिँ। हाम्रो आसाममा चाहिँ एकदमै बिल्कुल पानी थिएन, अलिअलि सिमसिम परिरहेको थियो भने उतातिर चाहिँ धेरै ठुलो पानी परिरहेको रहेछ नि त। र अहिले चाहिँ हामी आसाम पनि क्रस गरिसकेको छौँ। अहिले चाहिँ हामी पसिसकेको छौँ अरुणाचल र त्यहाँ चाहिँ हामीले पासहरू बनाउनु पर्दो रहेछ। सो गाइस, आजको यो भिडियोमा हजुरहरूलाई म लन्डिङको प्राकृतिक सुन्दरता देखाउनेछु। यो ठाउँ चाहिँ नि हरियाली, शान्त वातावरण र सुन्दर पहाडको लागि चाहिँ धेरै नै फेमस रहेछ। र हेर्नु न, माथि निलो आकाश र निचे यति राम्रो हरियाली, भ्यू चाहिँ यति नै राम्रो थियो नि। यहाँ आएपछि मन र शरीर दुवैलाई नै अलग्गै शान्ति मिल्ने। यो क्यामेराले चाहिँ मैले यहाँको सुन्दरता आधा पनि क्याप्चर गर्न सकिनँ। सहरको भिड, हल्ला, काम सबै भुली यहाँ छ त केवल प्राकृतिक र यहाँको शान्ति। गाइस, यहाँको हावामा पनि एकदमै फ्रेस फिल हुन्छ र यहाँ चराचुरुङ्गीको आवाज मात्रै सुन्न पाइँदो रहेछ। र हजुरहरूले यहाँको भ्यू त हेर्नै सक्नुहुन्छ, यति नै राम्रो छ नि। म हजुरहरूलाई शब्दले बयानै गर्न सक्दिनँ, यति नै राम्रो भ्यू थियो। यहाँको यो हरियाली, पहाड, बादल र जङ्गलले भरिएको यो दृश्य नि एकदमै मन छुनेवाला छ। यहाँको हावामा पनि एकदमै जादु नै, अलग्गै एउटा जादु नै छ जस्तो लागिरहेको थियो मलाई चाहिँ। अगर हजुरहरू पनि प्राकृतिक प्रेमी हुनुहुन्छ भने चाहिँ यो ठाउँमा एकबार जरुर भिजिट गर्नुहोला। हाम्रो आसामको सामने नै यति राम्रो राम्रो जग्गा छ त किन नजानु होइन भन्नु त। नानीहरूको भेकेसनको टाइममा सबैजनालाई लिएर गइरहेको थियौँ, यति नै राम्रो लागिरहेको थियो नि नानीहरूसँग नभन्नु न, नानीहरू पनि धेरै नै इन्जोय गरिरहेको थियो। अब पहाड पहाड भनिरहेको थियो नि त, खालि मामा घर जाँदाखेरि पहाड देख्थ्यो चाहिँ त्यो पहाड देखेर चाहिँ कति खुसी हुन्थ्यो भने आज चाहिँ पहाडलाई एकदमै छुएरै आयौँ भन्दाखेरि पनि हुन्छ, देखेर चाहिँ त्यस्तै नै लागिरहेको थियो। र यहाँ चाहिँ हामीले चोकोपाईहरू लिएर गएको थियौँ, त्यही खाइबोइ गरेर यो जग्गा चाहिँ एकदमै राम्रो थियो गाइस। यहाँ चाहिँ हेर्नु न, यस्तो पाट लागिरहेको जस्तो भइरहेको थियो नि। मर्निङ टाइममा चाहिँ यहाँ त्यसरी पाट लाग्छ जस्तो खालको लागेन मलाई चाहिँ, किनभने हामी अलिक जल्दी नै पुगेको थियौँ नि त, त्यो भएर चाहिँ त्यति साह्रो पाट थिएन। जसरी हामी माथि माथि जाँदै थियौँ नि त्यसरी नै पुरा क्वास लागिरहेको थियो यहाँ चाहिँ त। मलाई चाहिँ धेरै टाइम भयो भने चाहिँ यहाँ चाहिँ धेरै क्वास लाग्छ जस्तो खालको लाग्यो कि। त्यहाँदेखिबाट चाहिँ हामी माथि जान सकेनौँ र हामी चाहिँ वापस घुरेर आयौँ। र घुरेर आउँदाखेरि चाहिँ यहाँ चाहिँ अलिकति बस्ने जग्गा जस्तो खालको रहेछ नि त, अलिकति घरहरू बनाएको रहेछ। र
शिलङ, हामी मेघालय शिलङ आएकी छौँ।
कस्तो लाग्यो आज शिलङ आएर?
देखो न गाइस, देखो न, देखो।
यो निचे भ्यू हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ। कहाँ कहाँको घरहरू देखिरहेछ। तिमीलाई चाहिँ आज आएर कस्तो लाग्यो अरे?
एकदम हेरौँ न गाइस, हामी मेघालय आएकी छौँ।
सेकेन्ड मेघालय। मेघालय भन्दा कमी छैन हामीको।
गएर के गर्छौ त्यहाँ?
यता पनि, यता भाइहरू, यता बुढो।
लागि आएकी छु मेघालय। को को हुनुहुन्छ भन्नु होला।
मेघालयबाट मेरो भिडियो को कोले हेर्नुहुन्छ त्यो पनि भन्नु होला। सो गाइस, त्यहाँ पछिबाट चाहिँ हामीले फोटोहरू क्लिक गऱ्यौँ र भिडियोहरू सुट गऱ्यौँ। त्यसको पछि अब कतै गयो भने त फोटोहरू क्लिक नगरी त हुँदै हुँदैन, त्यो त कम्पलसरी नै होइन भने त। त्यसको पछि चाहिँ हामी लागिसकेको छौँ आसामतिर। आसाम लाग्ने बित्तिकै होटल थियो नि त, त्यो होटलमा अब आफ्नो मनको पूजा त भयो, अब पेटको पूजा त गर्नै पर्यो। सो यता आफूलाई भोक नलागे पनि नानीहरूलाई त लाग्यो। अब मर्निङमा जल्दी नै गइरहेको थियौँ नि त, वापस घुरेर घर आउनु छ भनेर। र सो गाइस, अहिले चाहिँ हामी खाइपिई गरेर निस्किसकेको छौँ र यहाँ त बाबाले पान किनिराख्नु भएको छ, त्यही पान खान भनेर म पनि गएँ। र अब हामी आसामको मान्छे केही खाएपछि तामुल सामुल नखाइ त कहाँ मन मान्छ र होइन भन्नु त। र आज चाहिँ घुरेर एकदमै राम्रो लाग्यो र हजुरहरूलाई पनि के कस्तो लाग्यो जनाउनु होला। र उतातिर चाहिँ जस्तो पानी पर्दै थियो नि माथि आकाशदेखिबाट यस्तो पानी खसिरहेको थियो भने यता चाहिँ एक थोपो पनि पानी परेको थिएन, यति क्लिन थियो नि त रस्ता। र म चाहिँ त्यही कुरा गरिरहेको थिएँ र यस्तो निन्द्रा लागिरहेको थियो नभन्नु, कतै जान भनिसकेपछि मलाई चाहिँ निन्द्रा भोक सबै नै हराउँछ भन्दाखेरि पनि हुन्छ। त्यही पनि कस्तो खालको जग्गा छ होला, कहिले नगएको, यति एक्साइटेड हुन्छ होइन भन्नु त। र हुन्छ त गाइस, आजको भिडियो के कस्तो लाग्यो जनाउन चाहिँ एकदमै नबिर्सिनु होला। भेट्नेछु नेक्स्ट भ्लगमा। र आजको भिडियो चाहिँ हजुरहरू स्किप नगरिकन लाइन से हेर्नुहुन्छ भनेर आशा राखेँ।